90 Days Bible Listening Program presented by Faith Comes by Hearing. Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 87औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक प्रकाश 7 अध्यायको 1 पददेखि 10 अध्यायको 11 पदसम्म सुन्नेछौं।
प्रकाश अध्याय 7। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने,
हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर।
तब मैले मोहर लगाइएकाहरूको संख्या सुने।
तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका सन्तानको प्रत्येक कुलबाट थिए। यहूदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नप्तलीको कुलबाट 12,000लाई, मनश्शेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबुलूनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामीनको कुलबाट 12,000लाई मोहर लगाइयो।
यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठूलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए,
सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ।
अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे,
आमीन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्। आमीन।
धर्मगुरुहरूमध्ये एउटाले मलाई सोधे,
यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्?
अनि मैले तिनलाई भने,
हजुर, तपाई नै जान्नुहुन्छ।
तिनले मलाई भने,
यिनीहरू तिनै हुन् जुनहरू महासंकष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ।
प्रकाश अध्याय 8। जब थुमाले सातौं मोहर तोड्नुभयो, तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा भयो। परमेश्वरको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ। तिनीहरूलाई 7वटा तुरही दिइयो। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दिइयो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो। तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो। ती 7वटा तुरही हुने सातै स्वर्गदूत तुरही फुक्न तयारी भए। पहिला स्वर्गदूतले आफ्नो तुरही फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। दोस्रा स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठूलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। तेस्रा स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठूलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरेलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथा स्वर्गदूतले आफ्नो तुरही फुके। ती 7वटा तुरही हुने सातै स्वर्गदूत तुरही फुक्न तयारी भए। पहिला स्वर्गदूतले आफ्नो तुरही फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। दोस्रा स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठूलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। तेस्रा स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठूलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरेलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथा स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको 1/3 भागमाथि प्रहार गरियो र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 ज्योतिविहीन भयो, त्यसरी नै रातको 1/3 पनि। मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने।
फुक्न बाँकी रहेका तीन स्वर्गदूतका अरू तुरहीका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार।
प्रकाश अध्याय 9। अनि पाँचौं स्वर्गदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठूलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दिइयो। तिनीहरूलाई आदेश दिइयो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारी त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दिइयो। र मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो।
ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहरूको रूप लडाईँको निम्ति तयार गरिराखेका घोडाहरूको जस्तो थियो। तिनीहरूका शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीका केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए। अनि तिनीहरूका छातीका कवच फलामका थिए र तिनीहरूका पखेटाको आवाज लडाईँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रीक भाषामा त्यसको नाउँ अपोल्लियोन हो।
पहिलो विपत्ति गइहाल्यो, यसपछि फेरि दुई विपत्ति आउन बाँकी छन्।
अनि छैटौं स्वर्गदूतले आफ्नो तुरही फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका चार सिंहबाट निस्केको एउटा आवाज सुने। तुरही लिने छैटौं स्वर्गदूतलाई यसो भनेको मैले सुने,
ठूलो नदी युफ्रेटिसमा बाँधिराखेका ती चार दूतलाई छोडिदेऊ।
अनि ती चार दूतहरू छोडिए, जुनहरू मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखिएका थिए। ती घोडसवार फौजको संख्या 20 करोड थियो। मेरो दर्शनमा देखिएका घोडा र घोडसवारहरू यस्ता थिए। तिनीहरूका छातीका कवचहरू आगोको, नीलमणि र गन्धकको रङका थिए। ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए। तिनीहरूका मुखबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। तिनीहरूका मुखबाट निस्केका आगो, धुवाँ र गन्धकका तीन विपत्तिद्वारा मानिस जातिको एक तिहाई मारियो, किनकि ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो। किनभने तिनीहरूका पुच्छर सर्प जस्ता थिए, जसका टाउका थिए। तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेनन्। प्रकाश अध्याय 10। मैले बादलमा लपेटिएको अर्का शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेका देखेँ। तिनको शिरमा इन्द्रेणी थियो र तिनको मुहार सूर्य जस्तो र पाउहरू आगोका खामा जस्ता थिए। तिनको हातमा खोलिराखेको एउटा सानो चर्मपत्रको मुठो थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे। अनि सिंह गर्जे झैँ तिनी ठूलो स्वरले कराए र तिनी कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो। जब ती 7 मेघ गर्जनहरूले आफ्नो आफ्नो आवाज निकाले, म लेख्नै लागेको थिएँ, त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने,
ती सात मेघ गर्जनहरूले निकालेका आवाजलाई गुप्त राख र ती नलेख।
तब समुद्र र जमिनमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेका थिएँ, तिनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर
अब ढिलो हुने छैन।
भने।
तर ती दिनहरूमा जब सातौं स्वर्गदूतले आफ्नो तुरही फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए झैं परमेश्वरको रहस्य पूरा हुनेछ।
तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो,
जाओ, समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुला चर्मपत्रको मुठो ल्याऊ।
अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठो मागे। अनि तिनले मलाई भने,
यो लेऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ।
मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। तब मलाई यो भनियो,
तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबाणी बोल्नु पर्नेछ।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।